राईज्यूलाई उहाँको दोस्रो आख्यान कृति यो लोकार्पित भएकोमा उहाँलाई हार्दिक बधाई र शुभकामना।
खासमा चाहिँ म बोस्टनमा हुँदा यता आउनु एक हप्ता जस्तो हुँदाखेरि प्रगतिजीले मलाई मेसेन्जरमा मूलबाटो प्रतिष्ठानको बारे छोटो पठाउनु भएको थियो। मलाई त्यसले छोयो भनौँ न, त्यो मूल बाटोको गोरेटोमा चाहिँ म छु है भनेर मैले सम्झेको थिएँ, तर अहिले म मूल बाटोसँगै हुन पाउँदा खुसी छु। त्यसरी नै 3 महिनादेखि म उपन्यासकार प्रगति राईजीको बिर्सिएको मृत्यु उपन्यासलाई पनि पर्खिराखेको थिएँ। मलाई लागेको थियो यो विमोचन अस्ति दसैँ तिहार बिचमै हुन्छ र मैले यो किताब कसरी लिने होला चिन्तामा थिएँ, तर कस्तो भाग्य मान्छेको, अहिले म त्यही विमोचनमा उपस्थित छु। र हामी बिचको एउटा आफ्नै किसिमको सम्बन्धहरू बाहेक त्यति नै हो। तर त्यो गोरेटोको लागि हिजो चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, दिपाजी तपाईँले सानो मन्तव्य पनि दिनुहोस् है भन्नुभयो कि, अनि मलाई लागेको विचारलाई चाहिँ मैले लेखेर ल्याएको छु छोटो, म त्यही सुनाउन चाहन्छु। र सबैभन्दा पहिला चाहिँ बिर्सिएको मृत्युको उपन्यासकार प्रगति राईज्यूलाई हृदयबाटै हार्दिक बधाईसहित सफलताको शुभकामना पनि भन्न चाहन्छु। र आजको जुन श्रमिक महिला दिवस र पुस्तक विमोचनमा यहाँहरू सम्पूर्ण पाल्नु भएकोहरूलाई पनि म हृदयबाट नै स्वागत गर्न चाहन्छु। महिला दिवसको सन्दर्भमा मूलबाटो प्रतिष्ठानद्वारा आयोजित यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज दिदीबहिनी, साथी सङ्गिनीहरूमा मेरो सादर प्रणाम छ। सर्वप्रथम यस कार्यक्रममा आयोजना गरेर मलाई यहाँ उभिने मौका दिनुभएकोमा म मूलबाटो प्रतिष्ठानका सम्पूर्ण प्रतिष्ठित व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद पुनश्च यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई। म यो आधाभन्दा बढी आकाश थाम्ने नारी कथा कहाँबाट सुरु गरौँ भनेर अलमलमा छु। अलमलमा यसकारण छु कि हामी नारीका भन्नुपर्ने कति कथाहरू अनगिन्ती छन्। हाम्रा चुनौतीहरूको न सुरु छ न अन्त नै। जता गयो उतै चुनौती र जिम्मेवारी, कर्तव्य र जवाफदेही, तर पनि कहिल्यै नथाक्ने रत्ती पनि विचलित नहुने शब्दको प्राची रूप हो नारी। सारा सृष्टि थामेर संसार हाँक्न सक्ने पुरुष जन्माउने नारी बुझ्नेको निमित्त एक विशाल शक्ति र सम्मानित व्यक्तित्व हुन्। दया र करुणाका खानी हुन्। अदम्य साहस र कहिले नथाक्ने निरन्तर गति हुन् नारी। तर विडम्बना भन्नुपर्छ, नारीको यो विशाल हृदय, विशाल सोच र जिम्मेवारीपूर्ण भूमिकालाई पुरुष सोचले कहिले स्वीकार्न हिम्मत गरेन। हिजोका पुस्ता त शिक्षाबाट वञ्चित भएर त्यसै पनि जीवन दासत्वमै थिए, तर आजको 21औं शताब्दीमा समेत हामी त्यही मानसिकताको शिकार भएका छौँ। कहिले धर्मको नाममा, कहिले संस्कृतिको नाममा, कहिले सामाजिक र पारिवारिक बहनामा कुनै न कुनै तरिकाबाट प्रताडित हुनुपर्ने अवस्था छ। जिम्मेवारी र कर्तव्यमा पुरुष सरह तथा पुरुषभन्दा बढी भूमिका भए पनि, पुरुषभन्दा अघि बढे पनि महिलाको सर्वोच्च अस्तित्व हाम्रो समाजले खुला रूपमा स्वीकार्न सकिरहेको छैन। कुनै न कुनै कुनाबाट महिला प्रहार भइरहेको छ। देशको राजधानी जस्तो ठाउँमा त्यो पनि दरबार मार्गमा केही समय अघि घटेको घटनाले आम नारीको सुरक्षा स्थितिको बारेमा सजिलै अनुमान गर्न सकिन्छ। अझ तपाईँ हामी देशको विकट स्थानमा के हालत होला त्यो पनि अनुमान गर्न सकिन्छ। पीडितभन्दा पीडक संरक्षित गरिएको छ, जसले राज्यबाट समेत उपेक्षित र विभेद भएको कुरालाई प्रश्न पार्छ, किनकि कार्यकारी तहमा पुरुष सोच हाबी छ। यसरी सबै कुरा पुरुषप्रति लक्षित गरिरहँदा हामी नारीहरू सबै योग्य र पूर्ण छौँ भन्ने आशय हुँदै होइन। हामीले आफूले आफूलाई योग्य नठानेकै कारण र योग्य नबनाएकै कारण पनि कतिपय घटना भइरहेको छन्। सायद हामी कुनै न कुनै बहनामा कतै अल्मलिएको, कतै रसिलो मिठो कुराको भुल भुलैयामा भुलिरहेको त होइनौँ। यो कुरा हामीले मनन गर्न जरुरी छ। अर्कोतिर हाम्रा हजुरआमा आमाले जे जे जसरी जीवन बिताए त्योभन्दा खासै ठुलो अन्तरले आज हामी बाँचिरहेको अवस्था छैन, किनकि हामीमा आफूले आफूलाई स्थापित गर्ने कुरामा अझै हामी पछि छौँ। हामीले आफूलाई चिन्न अझै सकिरहेको छैनौँ। पक्कै पनि जिम्मेवारी र कर्तव्यको बोझले अहिले यसरी यस सभामा बोलिरहँदा पनि पछाडिबाट चिमोटिरहेको छ। तपाईँहरू कतिपयलाई लागिरहेको होला कि घरमा थुप्रै काम बितिसक्यो। हो, काम बितिरहेको पनि छ। कार्यक्रमको नेपथ्यमा तपाईँलाई तपाईँका घल्टाङ गुल्टुङले पर्खिरहेका हुन सक्छन्, भान्साका भाँडा बर्तनले सुस्केर हालेर पर्खिरहेका होलान्। यी र यस्ता परिस्थिति जिम्मेवारीले हामीलाई कहिले छोड्नेवाला छैनन्। हामीले यसै परिस्थितिबाट माथि उठ्न आवश्यक छ। यो जिम्मेवारी बोधभन्दा भिन्न बाटो कल्पना गर्न पनि गाह्रो छ। प्रकृतिको नियम नै यस्तै छ। त्यसैले यसबाट उन्मुक्ति पाएर होइन, उन्मुक्ति खोजेर होइन, यिनै समस्या र चुनौतीहरूबाट माथि उठेर आफूले आफूलाई साबित गर्नुपर्छ कि नारी भनेको वास्तवमै एउटा अथाह समुद्र हो। जब तपाईँ हामी कर्तव्य बोधको साथ सही मार्गमा अगाडि बढ्नुहुन्छ भने तपाईँलाई कसैले पनि कसैको पनि कृपा आवश्यक पर्दैन, कसैको अनुग्रह पनि चाहिँदैन। अधिकार कसैले दिने या कसैसँग माग्ने भन्दा पनि हामीले आफूले आफूलाई त्यो स्थितिमा पुर्याउनु आवश्यक हुन्छ कि हामीलाई दयाको संरक्षण भन्दा पनि अवसर देऊ। अवसरलाई हामी सफलताको सिँढी बनाएर देखाउन सक्छौँ। यही मनन गर्दै सबैमा यस महिला दिवसको शुभ अवसरमा सबैलाई हार्दिक मर्ममय शुभकामना छ। धन्यवाद।
यस कविता विमोचन तथा यो कवि गोष्ठी कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू विजया दिदी, त्यसै गरेर मञ्चमा आसीन हुनुभएका दिग्गज साहित्यकारज्यूहरू, पत्रकार साथीहरू र यहाँ यो बौद्धिक माहौलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै नमन छ। हुन त म पेसाले पत्रकार, बोल्ने भन्दा सुन्ने बानी अलि धेरै छ, केही कुरा तैपनि केही कुरा राख्न मन लागेको छ। सबैभन्दा पहिला म पुस्तक कविता जुन पुस्तक विमोचन हुन लागिरहेको छ कविज्यू प्रगति राईज्यूलाई धेरै धेरै बधाई तथा मेरो शुभकामना, मेरो व्यक्तिगत तर्फ र सञ्चारिका समूहको तर्फबाट पनि। सञ्चारिका समूह भनेको चाहिँ पत्रकार महिलाहरूको सङ्गठन हो, जसै गरेर हामी चाहिँ पत्रकारितामा लागेका महिलाहरूको गुणात्मक र सङ्ख्यात्मक वृद्धिका लागि काम गरिरहेका छौँ। साथसाथमा हामीले महिलाका विषयहरू मिडियाले कसरी उजागर गरेका छन्, के भइरहेको छ भन्ने कुरामा त्यसलाई गहिरिएर हेर्ने र महिलाको छविलाई जसै गरी अहिले बिस्तारै सबै क्षेत्रमा महिलाको उपस्थिति उल्लेख्य रूपमा बढ्न थालेको छ, त्यस अनुसारको त्यस भावना र मर्म अनुसार हाम्रा समाचार, लेख र विचारहरूले समेट्न सकेका छन् कि छैनन्, त्यस्ता समाचार, भावना र विचारहरूलाई चाहिँ महिला मैत्री कसरी बनाउने भन्ने विषयमा पनि हामी काम गरिरहेका छौँ। भन्दा यो साहित्यिक माहौलभन्दा अलिकति भिन्न, बिल्कुल फरक त मैले भनिनँ, तर पनि अलिकति भिन्न कामहरू चाहिँ हामी गरिरहेका छौँ। यसमा हामी कविज्यूहरूको कुराहरू पनि समेट्छौँ, यद्यपि अहिलेसम्म धेरै समेट्न सकेका छैनौँ, तर हामीले साहित्यिक विषयहरू चाहिँ महिलालाई कसरी हेरिन्छन् भन्ने विश्लेषण छलफलहरू हामीले गरेका छौँ। हाम्रो कार्यक्रमहरूमा त्यसलाई उठाएका छौँ। सञ्चारिका समूहको अनलाइन छ, टेलिभिजन कार्यक्रम छ, यहाँहरूले हेर्नु पनि भएको होला। यी कार्यक्रमहरू मार्फत हामीले र अन्य यस्ता डिस्कसन कार्यक्रमहरू मार्फत यी विषयहरू उजागर गरेका छौँ। अहिले चाहिँ मलाई यो दिग्गज माहौलमा थोरै कुरा राख्न मन लाग्यो। विषयहरू चाहिँ सन्दर्भ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको भएको कारणले मैले यो साहित्यमा संलग्न महिला र साहित्यिक कृतिहरू दुईटा विषयमा मेरो सानो मेरो आफ्नो विचार थोरै यहाँ राख्न गइरहेको छु। अघि हामीले यहाँ कविता सुन्यौँ, युवा कविहरू महिला हुनुहुन्छ, उहाँहरू निकै जुझारु आफ्ना कृतिहरू लिएर अगाडि बढिरहनु भएको छ। त्यसै गरी प्रौढ र जुन अनुभवी साहित्यकार कविज्यूहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो किसिमको धारणा छ।
हामीले विश्लेषण गर्दा कृतिहरूलाई त्यसरी विश्लेषण पूर्ण रूपमा त गरिएको छैन, तर त्यस्ता कृतिहरूले कसरी महिलाका बिम्बहरूलाई कसरी समेटिएका छन्, महिला मैत्री छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ भनिरहेका छौँ। हुन त उहाँहरूको मौलिकता र सृजनाका कुरा हुन्, कसैले भन्नुहोला समसामयिक विषय यहाँ बोलिने रहन सहन भाषा हाम्रा संस्कृतिहरूलाई पनि त त्यसलाई हेर्नुपर्छ। हाम्रो सृजना हो, त्यो व्यक्तिगत अधिकार उहाँसँगै, उहाँको कपिराइट उहाँसँगै रहने कुरा हो। तर हामीले हेर्दाखेरि चाहिँ के भन्छौँ भने जसको पछाडि एकजना कविज्यू हुनुहुन्छ उहाँको फ्यान कति हुनुहुन्छ त, उहाँले राखेको विचारले समाजलाई कतातिर डोहोऱ्याइरहेको छ त भन्ने कुरा पनि गहिरिएर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हिजो के थियो, महिला सती प्रथा थियो, सती प्रथा त उन्मूलन भयो, हामीलाई नचाहिने भएर न हामीले त्यो प्रथा उन्मूलन गरेको हो, चाहिने भए त हामी अहिले पनि अगाडि लगिरहन्थ्यौँ होला। त्यसै गरी गणतन्त्र स्थापना भयो, हामीले महसुस गरेर गणतन्त्र स्थापना भयो, आज हामी राजतन्त्रका कुरा गर्दैनौँ, पूर्व भइसक्यो होइन। त्यसै गरेर महिलाका कुरा चाहिँ जुन महिलाका विषय हुन्छन् तिनी चाहिँ हाम्रा संस्कृति हुन् भनेर कुरीतिहरूलाई पनि अगाडि बढाउने खालको, बढावा दिने खालको विचारमा हामी निकै संवेदनशील हुनुपर्छ भन्ने लाग्छ। र भइरहेका पनि छन्, मैले हुँदै भएनन् भन्न खोजेको होइन। त्यसमा जुन किसिमले एकजनाको पछाडि धेरै सयजनाले त उहाँको विचारलाई फलो गरिरहनु भएको हुन्छ, हजारजनाले गरिरहनु भएको हुन्छ, भनेको हजारजना मान्छेलाई डोर्याउने विचार चाहिँ महिला मैत्री र महिलाप्रति संवेदन हुनुपर्छ भन्ने हाम्रो विचार छ र त्यसमा हामी विनम्र अनुरोध पनि गर्दछौँ।
स्वीकारेर प्रमुख आतिथ्य स्वीकारिदिनु भएकोमा दिदी विजया केसीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी आज मेरो कृतिमाथि, यस बिर्सिएको मृत्युमाथि बहसको लागि आइदिनु भएकोमा बहसकर्ताहरू हाम्रो पुलक प्रतीकज्यू, त्यसपछि उज्जवल प्रसाईज्यू र अनि सङ्गीत श्रोताज्यूमा म धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी आफ्नो कार्यव्यस्ततालाई पनि पर सारेर यहाँसम्म आइदिनु भयो, यहाँहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो किताबमाथि अहिले हामी छोटो आधा घन्टाको बहस गर्नेछौँ र त्यति बेला नै म यो किताबको बारेमा पनि भन्नेछु, अहिले नभनौँ होला समयको बर्बादी किन गर्ने। र हामीले यो अन्तर्राष्ट्रिय महिला दिवसलाई चाहिँ यति धेरै महिलाहरू छौँ, यति धेरै महिलाहरू भएर पनि किन दिनमा वर्षमा एक दिन मात्रै गर्ने, यसलाई चाहिँ अलिकति लामो तरिकाले अलिक उत्सवको रूपमा मनाउँ भनेर हामीले चाहिँ यो फागुन महिनाभरि नै विभिन्न कार्यक्रमहरू गरेर सञ्चालन गर्ने, उत्सव मनाउने चाहिँ प्रयत्न गरेको छौँ। र यहाँ हाम्रो कार्यक्रमहरू यहाँ भित्तामा देखिरहनु भएको छ होला। र यी विभिन्न कार्यक्रमहरूमा पनि म यसै गरी यहाँहरूको उपस्थितिको अपेक्षा गर्दछु। अब समय हामीसँग धेरै छैन, हामी मेरो भनाइ चाहिँ अहिले यति नै राख्छु। हस् त, धन्यवाद।
विशेष गरी महामाया सभाका सभाध्यक्षज्यू तथा लेखक स्रष्टा प्रकृति राईज्यू, यहाँ मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र कविज्यूहरू, कवि, लेखक, कथाकार, निबन्धकारज्यूहरू, अर्थात् यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूमा अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला आज यस नव मूल बाटो प्रतिष्ठानले एउटा प्रमुख अतिथिको हैसियतमा मलाई निमन्त्रणा गर्नुभयो र एउटा स्रष्टाले लेख्नुभएको किताबको विमोचन पनि गराउन लाउनु भएकोमा म आभार व्यक्त गर्दछु। मलाई असाध्यै खुसी लागिरहेको छ र यहाँ मैले भर्खर मात्रै यो किताब देखेको छु, पाना पनि पल्टाउन पाएको छैन। यो उहाँले भन्दा यो उपन्यास हो भन्नुभयो, एउटा भर्खरको जस्तो लाग्ने हाम्रो उपन्यासकार हेर्दा यो अवश्य राम्रो होला जस्तो मलाई एकदमै लागेको छ। यसको लागि उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु र यस्ता सृजनाहरू आगामी दिनमा पनि हामी धेरै धेरै देख्न पाऊँ भनेर एउटा शुभकामना पनि म व्यक्त गर्दछु। आजको यहाँ धेरै विषय रहेछ, कविता वाचन, विचार गोष्ठी र किताब विमोचन मुख्य तथा एउटा अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा पनि उहाँले यो मनाउन लाग्नुभएको रहेछ।
अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्चमा आउँदैछ र पनि एक महिना अगाडिदेखि यो मनाउनु एकदमै राम्रो कुरा जस्तो मलाई लाग्यो। साह्रै राम्रो उहाँले विभिन्न प्रोग्रामहरू राखेर अन्तर्राष्ट्रिय नारी दिवसलाई महत्त्वका साथ बढाउनु भएको छ। यसमा पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्चमा मात्रै मनाएर पुग्दैन। एउटा श्रमिक दिवसको रूपमा आएको अन्तर्राष्ट्रिय नारी दिवस अमेरिकाको एउटा सानो ठाउँमा समान पारिश्रमिकको लागि दुई चारजना महिलाहरूले हामीले पनि पुरुष सरहको पारिश्रमिक पाउनुपर्छ भनेर एउटा आवाज उठाउनु भएको थियो। त्यो आवाज बढ्दै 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 एउटा अन्तर्राष्ट्रिय जगतको आकाशमा गुन्जिन पुगेको छ, जसमा हाम्रो नेपालमा पनि 1975देखि हामी सधैँभरि हरेक साल अन्तर्राष्ट्रिय नारी दिवसलाई विभिन्न प्रोग्रामका साथ, विभिन्न चेतनामूलक कार्यक्रमका साथ, भव्यका साथ हामी मनाउने गरिरहेका छौँ। उहाँले त झन् कति राम्रो राम्रो धेरै दिनदेखि त कतिवटा प्रोग्रामहरू राख्नुभएको छ। म यहाँहरू सबैलाई म लगायत उहाँहरूले चाल्नुभएको कदममा साथ दिनुपर्छ भन्ने म फेरि पनि यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। एउटा आज म एउटा यहाँ प्रदेश सभाको सभासदको हैसियतमा यहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको छ। समृद्ध नेपाल, सुशासन, सामाजिक न्याय र सह अस्तित्वको लडाइँ लडेर हामी यहाँ पुगेका छौँ। हामी विशेष गरेर महिलाहरू आन्दोलनका उपज हौँ भन्न एउटा गर्वका साथ हामी भन्न सक्छौँ। एउटा आजभन्दा 100-150 पहिला सती प्रथा थियो। श्रीमान मऱ्यो भने महिलाहरू आफसे आफ मारिनुपर्ने, मर्नुपर्ने अवस्थाबाट आज हामी 33% महिलाहरू नेपालको हरेक क्षेत्रमा, हरेक तबकामा, हरेक समूहमा हामी एउटा सहभागी भएर निर्णायक तहसम्ममा पुगेका छौँ। यो एउटा महिला आन्दोलनको उपज हो। हामी यहाँ पुगेका छौँ, यहाँ सबैको साथ पाएर हामी यहाँ पुगेका छौँ। आन्दोलनको नतिजाबाट, आन्दोलनबाट हामी यहाँ पुगेका छौँ। यही आन्दोलनलाई साथ दिने हाम्रा पुरुष दाजुभाइहरूको पनि यसमा ठुलो then छ। अघि महिला हिंसाका कुराहरू गऱ्यौँ, विभेदका कुरा गऱ्यौँ, महिला सशक्तिकरणका कुराहरू गऱ्यौँ। यो मभन्दा पूर्वका साथीहरूले आफ्नो कविताबाट, आफ्नो मन्तव्यबाट धेरै कुराहरू भनिसक्नु भएको छ। मलाई यहाँ दोहोऱ्याइरहन पनि मलाई मन लागेको छैन, किन आन्दोलनको कुरा अलिकति गरिदिनुहोस् है दिदी भनेर एकजना बहिनीले भन्नुभएको थियो। नेपालमा महिला आन्दोलनको कुरा गर्दा कहिलेदेखि महिला आन्दोलन सुरु भयो, किन भयो भन्ने कुरा यति मिति तिथि थाहा नभए पनि योगमाया न्यौपानेलाई हामी जरुर सम्झना, जहिले पनि हामीले सम्झना गर्न सक्छौँ। उहाँले आजभन्दा लगभग 100 वर्ष पहिला म बालविवाह, बहुविवाह र महिलाप्रति हुने हिंसाको विरुद्धमा जुद्ध शमशेर महाराज कहाँ गएर उहाँले आफ्नो पहिलो आवाज उठाउनु भएको थियो। उहाँ बाल विधवा हुनुहुन्थ्यो। त्यो बेलादेखि एउटा सशक्त रूपमा महिलाहरू, बिस्तारै महिलाहरू, नेपाली महिलाहरू आन्दोलनमा आएको हामी पाउँछौँ। हुन त सबै परिवर्तनमा, नेपालमा भएको सबै परिवर्तनमा नेपाली महिलाहरूले त्यत्तिकै भूमिका खेलेका छन्, महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर नेपालको इतिहासमा महिलाहरूले खेलेको भूमिकाको कहीँ कतै लेखिएको छैन। एउटा महिलाहरूको योगदानको बारे कहीँ वर्णन गरेको छैन। तर अब आजको दिनसम्म पुग्दा महिलाहरूले गरेका कृतिहरूको, उहाँहरूको योगदानको दस्तावेज राख्नुपर्छ भन्ने पनि हाम्रो माग छ। यी दस्तावेज राख्नलाई महिलाको कृति इतिहासको लागि राखिने यस्ता दस्तावेजहरू थपिँदैछ। म महिला आन्दोलनकै सिलसिलामा बिर्सिएका मृत्युलाई बोलिन सक्छु। यसमा जरुर पनि महिलाको आवाज यहाँ बोल्नुभएको छ होला प्रगति राईज्यूले, महिला आन्दोलनको कुरा यसमा पनि भएको छ होला, यसलाई अवश्य पढ्नुहुनेछ। यसले हाम्रो इतिहासको, महिला इतिहासको पानामा एक पाना थपेको छ, दस्तावेज थपेको छ, यसले इतिहास रचेको छ भन्ने मलाई लागेको छ महिला आन्दोलनको कुरा गर्दा। अरू कुरा त धेरै के गरौँ, आज हामी आन्दोलनको रिजल्टबाट आएको हामीलाई भनेका छौँ। आन्दोलन हामीले गर्न जानेका छौँ। महिलाहरूलाई साथ दिने पुरुष पनि हाम्रो त्यतिकै साथमा छ। तर भोलिको दिनमा बाटो देखाउने यिनै महिला पुरुषहरूले हामीलाई बाटो देखाउनु पर्नेछ। भोलि समृद्ध नेपाल बनाउन, सह अस्तित्वको खोजी गर्न, समान व्यवहार हामीले महिलाहरूले पाउनुको लागि हामी अझै पनि लडिरहनेछौँ, अझै पनि लडिरहनेछौँ। अर्को म महिला सुरक्षा दबाब समूहलाई पनि यहाँ सम्झिन चाहन्छु। महिला सुरक्षा दबाब समूह आजभन्दा 26 वर्ष पहिला गठन भएको एउटा नेटवर्क हो, जसले महिलाको समानताको लागि, महिलाको समृद्धको लागि, महिलाको पहिचान र अस्तित्वको लागि सुरुदेखि आजसम्म लडाइँ लड्दै आएको छ। हरेक तह र तब्कामा यसले दबाबमूलक कार्यहरू गर्दै आएको छ, जसको संस्थापक अध्यक्ष साहना दिदी हुनुहुन्थ्यो, साहना प्रधान हुनुहुन्थ्यो। उहाँले विभिन्न तबका, विभिन्न तहमा रहेका, यहाँ मात्र होइन विदेशमा रहेका दिदीबहिनी दाजुभाइलाई समेटेर महिला आन्दोलनलाई र महिलाको स्वरलाई अगाडि बढाउनु भएको थियो। आज म उहाँलाई पनि सम्झिन चाहन्छु र मलाई छोटो समय दिनुभएको थियो, यति बोल्न दिनुभएकोमा र प्रमुख अतिथि बनाइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिँदै फेरि राम्रा राम्रा कुरा सुन्न पाउनेछु भन्दै यहाँको उत्तरोत्तर प्रगति होस् भन्ने चाहना राख्दै बिदा हुन्छु।